नमस्कार, म प्रताप पौडेल। यति बेला म दमौली बजारमा छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला दमौली बजारमा सडकको लेन पनि लगाइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, निकै सुन्दर देखिएको छ है। ल हेर्नुहोस् है, निकै सुन्दर देखिएको छ। अब यो भोलेटार चोक बाँकी छ थोरै पिच गर्न। एक स्टेप त भइसक्यो, अब तपाईँहरूको दुई स्टेप बाँकी छ यो दमौली बजारको भोलेटार चोकको पिच गर्न। तपाईँ देख्न सक्नुहुन्छ यहाँ लोडरहरू आएर मेसिनहरू आएर बसेको दृश्य हामी देख्न सक्छौँ। निकै फोहोर छ, तपाईँले देख्न सक्नुहुन्छ। फोहोरको त कुनै हालतमा पनि व्यवस्थापन हुने भएन। ल बजारको यहाँ त निगरानी नै भएन क्या। फोहोरको व्यवस्थापनको लागि निगरानी गरिएको भए सायद यति फोहोर हुन्थेन होला। तपाईँले देख्न सक्नुहुनेछ, यता हेर्नु त बाटोमा यी बोतलहरू पानी खाएर बोतलहरू यति फ्याँकेर प्याचुत्त भएर बसेको अवस्था छ। यहाँ यति धेरै फोहोर पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एउटा बोरा छ, अनि त्यस पछाडि आएर यहाँ मास्क फालिएको छ, बोतलहरू फालिएको छ। ल हेर्नुहोस् त, अवस्था निकै नाजुक छ। जुन यो फोहोरको चाहिँ व्यवस्थापन भएन। सायद मिल्यो भने म अर्को एपिसोडमा चाहिँ तपाईँहरूलाई चाहिँ म आफैले व्यक्तिगत हिसाबले चाहिँ यो सडकको यो मैले सकेसम्मको यहाँको फोहोरहरू चाहिँ म व्यवस्थापन गर्छु। मतलब यसलाई सबै फोहोरहरू राखेर म यसलाई चाहिँ एकचोटि चाहिँ म सफा गर्नेछु। यो दमौली बजारको यो सडक चाहिँ म एकचोटि चाहिँ सफा गर्नेछु। त्यो भिडियो तपाईँहरूलाई म देखाउनेछु। बिहानको समयमा आएर म चाहिँ एकदम यसलाई चाहिँ टोटली रूपमा चाहिँ सफा गर्नेछु। त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउनेछु। निकै सुन्दर देखिएको छ। अब बिस्तारै अब हाम्रो जेब्रा क्रसिङहरू पनि हुन्छ। अब यहाँ म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। यति बेला यो साइडमा चाहिँ पुरै देख्न सक्नुहुनेछ, पुरै लाइनहरू भइसकेको छ, लेनमार्क भइसकेको छ। लेनमार्क बनिसके पछाडि चाहिँ अलिकति भनेको पनि केही मुहार चेन्ज भएको हो कि जस्तो मलाई लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, निकै सुन्दर छ यति बेला। तर यहाँ चाहिँ दुबो सर्न सकेन। म अहिले हुन त म पनि दुबो घारीघारीमै हेर्दैको छु। सायद यो हिँड्नु त राम्रो होइन, किनकि यो सर्दैन। अब त्यही पनि मैले तपाईँलाई फोहोर देखाउने क्रममा चाहिँ हिँडेको हो। भिडियो देखाउनको लागि भन्दा पनि फोहोर देखाउनको लागि हिँडेको हो। नभए अघिल्लो अघिल्लो भिडियोहरू मैले देखाउँदा फेरि यसरी म दुबोमा अठ्याएर त म हिँडेको थिइनँ। हेर्नुहोस् त, दुबो त पुरै मरिसकेको छ कि, कति त उक्काएर चोरेर पनि लगे। अहिले चाहिँ यहाँ चाहिँ हामी देख्न सक्छौँ निकै खाली छ। वर्षाको समयमा त्यति धेरै पानी पनि परेन, त्यो भएर पनि ठहरेन है। सायद अब यति दुबोले पनि सर्छ कि भन्ने मलाई आश लागेको छ। हेर्नुहोस् त बोतल, यति धेरै बोतलहरू छन्। ल हेर्नुहोस् त, सरसफाइ, सडकको सरसफाइ अलि भएन। मलाई चाहिँ अलिकति मन परिरहेको छैन। तपाईँ देख्न सक्नुहुन्छ गाडीहरू निकै तीव्र गतिमा गएको हामी देख्न सक्छौँ। निकै स्पिडहरूमा गइरहेको छ। यहाँ अलिक कन्ट्रोल छैन। बजार एरियामा जुन मेन हाइवेमा त अलिकति केही स्पिड चाहिँ कम गरेर बिस्तारै हिँडिदिएको भए अझ राम्रो हुन्थ्यो। यो त अलिकति व्यवस्थापन अझै पनि हुन सकेको छैन। तपाईँहरू म देखाइरहेको छु, हेर्नुहोस् त फोहोर, यति धेरै फोहोर छ दमौली बजार। सडक यति राम्रो देखियो, हेर्नुहोस् त सडकको मुहार हेर्नुहोस् न, सडकको मुहार यति राम्रो छ, तर के गर्ने, एउटा फोहोरले गर्दा फेरि अलिकति नराम्रो देखिएको छ। दर्शकबिन हेर्नु, अब चाहिँ म चाहिँ एकचोटि चाहिँ यो सडकलाई चाहिँ फेरि म आफैले सफा गर्नेछु। फेरि त्यो भिडियो म तपाईँहरूलाई हालेर देखाउनेछु। जुन म यो डिभाइडरबाट चाहिँ यो डिभाइडर यो पुरै सफा गरेर सडक पनि मैले सफा गरिदिनेछु। मैले सकेसम्मको यो जुन एरिया छ, जुन यो दमौलीको यो बजारको एरिया अगाडिको, यो चाहिँ म एक दिन तपाईँहरूलाई सफा गरेर म देखाउँछु। म आफै स्वयं आफै सफा गर्छु, म कसैलाई पनि अनुरोध पनि गर्दिनँ, म आफै सफा गर्छु। अब मैले सफा गर्दा फेरि कोहीले आएर अब साथ सपोर्ट गर्नु, साथ लिनुभयो भने सपोर्ट गर्नुभयो भने त ठिकै छ, उहाँहरूले गर्नु होला। तर म चाहिँ सबैभन्दा पहिला चाहिँ म आफै गर्छु। यो दमौली बजारको लागि अथवा यो सडकको लागि, यो दमौली बजारको जुन एउटा हाइवे छ, यस हाइवेको सफा म एकचोटि गर्नेछु। कस्तो लागेको छ भिडियो हेर्न सक्नुहुनेछ, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। अझ यस्तो भिडियो बनाइदिनुहोस् अथवा यसरी भिडियो बनाइदिनुहोस् भन्नुहुन्छ भने दमौली बजारको अझै पनि कतिपय कामहरू बाँकी नै छ, त्यही अनुसारको भिडियो म बनाउँला, तपाईँहरूलाई देखाउँला। यति बेला त मैले तपाईँहरूलाई यो आज विशेष गरी कस्तो देखिएको छ भनेर जुन यो डिभाइडरमा लागेको कलर, त्यसपछि यो सडकको मार्क, यो लेन मार्क, तपाईँहरूलाई मैले देखाएको छु विशेष गरी यो कस्तो देखिएको छ र दमौली बजार अहिले यति बेला कस्तो देखेको छ। यो दुईसौको समय छ, अलिकति माहौल हुने समय पनि हो, त्यही भएर मैले तपाईँहरूलाई भिडियो बनाएर देखाएको छु। दमौली बजारको भिडियो चाहिँ मलाई तपाईँहरूलाई देखाउन मन लाग्छ, तपाईँहरूले माया गरिदिन्छ। दमौली बजारको भिडियो भनिसकेपछि निकै माया गरिदिनुहुन्छ र दमौली बजारको मात्रै होइन, मैले धेरै कथा व्यथाहरू पनि मैले युट्युबमा हालिरहेको हुन्छु। मेरो अरू अरू भिडियो पनि हेरिदिनु होला, माया फोहोर यति फोहोर छ ल हेर्नु, यस्तो फोहोर कस्तो खालको मान्छेहरू हुन्छ होला क्या है। बजारमा एउटा एउटा यो करेन्ट यो करेन्टको यो कुरकुरे अब यो कमसेकम एटलिस्ट यार झोलामा हालेर अथवा आफ्नै गोजीमा राखेर घर लगेर कतै अब फोहोर फाल्ने ठाउँमा लगेर त फ्याल्न सकिन्थ्यो नि। ल हेर्नु यति धेरै फोहोर छ कि यो टोटल्ली रूपमा सफा भइसकेको सडक हो है। एकचोटि चाहिँ टोटल्ली रूपमा सफा भइसकेको। नेपालमा त अलिकति यही छ के, एउटा बानीको विकास, एउटा जनचेतनाको कमी, यो सबैको कारणले गर्दाखेरि चाहिँ एउटा सुन्दर सडक पनि कुरूप देख्न गइरहेको छ कि। ल हेर्नुहोस् त यति सुन्दर छ, कति छ कति छ कि तपाईँलाई मलाई त क्यामेरामा धेरैमा कैद गरेको छैन, मैले यसरी नै तपाईँलाई देखाइरह्यो भने यहाँ कति कुराहरू भेटिन्छ कि। ल हेर्नुहोस् त यहाँ अगाडि प्लास्टिकहरू छ, यहाँनिर हेर्नु त थुटाहरू, हेर्नुहोस् त पुकारहरूका यो कति छ कति छ कि। ल हेर्नुहोस् त, ए एटलिस्ट यस्तो त नफालिदिनु न हो, नफालिदिनुहोस्। हेर्नु त कति स्पिड छ गाडी, हेर्नु त, आमामा बोलेरो अब म कसरी बाटो काट्ने त नि यहाँ। ल हेर्नु त, म त ल एउटा ठुलो मान्छे हो, मैले जसो तसो यताउति हेरेर पनि मैले बाटो काटेर, बच्चाहरू सानो सानो विद्यालयबाट आउने बेला चाहिँ यो बाटो क्रस गर्नुपर्छ, त्यति बेला हेर्नुहोस् त कस्तो हुन्छ अवस्था, यस्तो छ क्या। ल हेर्नु यो डिभाइजरहरूमा यस्तो दामी देखेको छ। अब यहाँ सायद अब चाँडै नै फुलहरू लगाइन्छ। ल हेर्नुहोस् न यस्तो छ फोहोर, अनि के भन्ने के, कसलाई के भन्ने, कसलाई दोष दिने त्यो विषयलाई र कता उठाउँ म खोइ। नगरपालिकालाई भनौँ भने मेरो कुरा त के खान्छ होला नगरपालिकाले, खानेकुरो पनि भएन त को होस् भन्न पनि बेर हुँदैन यहाँ है। कहाँ कुन निकायमा लगेर मैले यो चाहिँ यस्तो भनेर प्रस्ताव गरौँ खै, यसलाई कसरी गर्न सकिएला। दर्शकबिन तपाईँहरू कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ, अथवा यही एरियामा हुनुहुन्छ, यही ठाउँमा हुनुहुन्छ भने चाहिँ म यो मेरो यहाँ भिडियोमा हालेको यो भिडियो हालिसके पछाडि मैले हरेक भिडियोमा मेरो कन्ट्याक्ट नम्बरहरू पनि हुन्छ, तपाईँले त्यो नम्बर खोजेर अथवा तपाईँ यही ठाउँमा हुनुहुन्छ, दमौली बजारमै हुनुहुन्छ र तपाईँलाई पनि सरसफाइ अभियानमा जुट्न मन छ भने चाहिँ म चाहिँ एक दिन चाहिँ यो सडकको जुन यो बाग बजारदेखि दुर्गा मन्दिरसम्मको यो अगाडिको सडकको हाइवेको चाहिँ सरसफाइ कार्यक्रम राख्ने योजना गरेको छु। यदि तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यदि दमौली बजारमै हुनुहुन्छ र तपाईँलाई कसैलाई चाहिँ यो सरसफाइ गर्न मन छ भने चाहिँ तपाईँहरू पनि जुट्न सक्नुहुनेछ। यो हामी सबैको सडक हो। ल हेर्नुहोस् यो भोलेटार चोक हो, निकै सुन्दर देखिएको छ। यति बेला भोलेटार चोकमा चाहिँ अब अझै दुई स्टेप पिच गर्न बाँकी छ, जुन कालोपत्र गर्न बाँकी छ। यति बेला चाहिँ निकै सुन्दर देखिएको छ दमौली बजार। दमौली बजार सुन्दर देखिएको साथसाथै निकै रमाइलो पनि भइरहेको छ। यति बेला हल्का घाम छैन, घाम नभए पछाडि अलिकति अँध्यारो देखिएको हो कि जस्तो लाग्छ। पानी पर्ला जस्तो समय पनि छ आज दमौली बजारमा, 200 पानी पर्छ कि जस्तो लागिरहेको छ। ल हेर्नुहोस् मैले यो फर्किँदाखेरि यो दुर्गा मन्दिरतर्फ जाँदैछु म। ल हेर्नुहोस् निकै सुन्दर देखिएको छ। जुन यो लेनमा सडकको लेनमार्क बनाइसके पछाडि त्यस पछाडि यो डिभाइजरमा कलर हालिसके पछाडि चाहिँ निकै सुन्दर देखिरहेको छ। यति बेला तपाईँहरूलाई म यो भोलेटार चोकको जुन पहिलो स्टेप कागजपत्र गर्न बाँकी छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला। र यदि तपाईँहरूलाई सरसफाइ जुन मध्य नेपाल अपडेटद्वारा एउटा सरसफाइ मैले अभियान गर्न खोजिरहेको छु, म आफू स्वयंले गर्छु भनेर आँट गरेको छु। यदि तपाईँहरू हुन्छ त्यहाँ चाहिँ हेरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हरेक भिडियोहरूमा मैले राखिरहेको हुन्छु नम्बरहरू चाहिँ। यदि तपाईँहरूले जुट्न मन छ भने म नम्बर पनि भनिदिउँला, 9808461096मा पनि तपाईँले फोन गरेर मसँग सल्लाह सुझाव अथवा एउटा कसरी गर्ने कार्यक्रम भनेर तपाईँ आफैले पनि सञ्चालन गर्न सक्नुहुनेछ है त।